नमस्कार सबै दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई। आज फेरि एक हप्तापछि हामी भेट्दैछौँ। आज मैले दुई तिनवटा तपाईँहरूको इन्क्वायरी, मलाई सोध्नुभएका केही प्रश्नहरूको जवाब र सानो सानो जानकारीहरू दिएको छु। यो युके बस्ने साथै नेपालमा यहाँ रहनुहुने सबैलाई काम लाग्ने कुरा हो। त्यसले गर्दा अन्तसम्म हेरिदिनु होला। र सधैँ जस्तो म कुनै सोलिसिटर वा वकिल पनि होइन र म कुनै इमिग्रेसन एडभाइजर होइन, तर मैले चाहिँ यो तपाईँहरूसँग यो संवादको लागि मैले धेरै रिसर्च गर्छु, संवाद गर्छु माथि विज्ञहरूसँग, अनि बल्ल म तपाईँहरूलाई कुरा लिएर आउँछु र आशा छ तपाईँहरूलाई मनपर्छ होला। अनि अर्को कुरा के हो भने म विशेष चाहिँ जो जसले सब्सक्राइब गरिदिनु भएको छ ती व्यक्तिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले सब्सक्राइब गरेर सेयर गरिदिएकोले गर्दा अहिले करिबन 32-36 हजार मान्छेहरूले हेरिसक्नु भएको छ यो मेरो भिडियोजहरू। अनि यो करिबन 1200 जतिले सब्सक्राइब पनि गर्नुभएको छ। यो यसमा एउटा के छ भने अब यो सब्सक्राइब गर्न तपाईँहरूलाई पैसा लाग्दैन है, यो सित्तैमा यसो क्लिक गऱ्यो भने भइहाल्छ। सेयर गर्न, लाइक गर्न पैसा लाग्दैन। तर जति कुराहरू म तपाईँहरूलाई यो भिडियो ल्याएर इन्फर्मेसन दिइरहेको छु त्यति कुराहरू तपाईँले एकचोटि बसेर युकेको वकिलसँग सोध्नुहोस्, नेपालको वकिलहरूसँग सोध्नुहोस्, तपाईँहरूलाई कति पैसा लाग्दो रहेछ तपाईँहरू तर्सनुहुन्छ है। यो काउन्सिलिङ गर्दा, यो यसरी एडभाइस दिँदाखेरि सित्तैमा कसैले पनि दिँदैन। तर म एउटा गोर्खा अभियन्ता भएको नाताले तपाईँहरूलाई मैले यो चाहिँ मेरो भिडियोजहरू ल्याइरहेको छु। त्यसले गर्दा लाइक गर्न, सेयर गर्न अनि सब्सक्राइब गर्न चाहिँ कन्जुसी नगरिदिनु होला है त। यो सित्तैमा पाइने चिज हो। ल, त्यति भनेर आज विषयवस्तुमा प्रवेश गरौँ। मलाई केही व्यक्तिहरूले चाहिँ कमेन्टमा पनि लेख्नु भएको छ, साथै फोन पनि गरेर उहाँहरूले भन्नुहुन्छ कति चाहिँ खर्च लाग्छ सर, अब हामी अलि बुढो पनि भयौँ, बाहिर पनि छौँ, अब यो धान्न सकिन्छ कि सकिँदैन, सुरुदेखि अन्तसम्म कति चाहिँ खर्च लाग्छ सर, त्यो एउटा ब्रेकडाउन गरिदिनु पर्यो भनेर भन्नुभएको छ है। अब यसको सुरुदेखि सुरु त हुन्छ, अब अन्त त निकै लामो हुन्छ। अब त्यो आफ्नो अलिकति डकुमेन्टेसन, आफ्नो भाग्यको पनि कुरा हो होइन। त्यसले गर्दाखेरि अब यति नै हुन्छ भन्ने त भन्न सकिन्न। तर म तपाईँहरूलाई अहिलेसम्म नर्मली गोर्खालीलाई ले भिसा पाउन्जेलसम्मको म केही ब्रेकडाउन तपाईँहरूलाई गरिदिन्छु है। त्यसले गर्दा यसो तपाईँहरूले पेन पेन्सिल लिएर कपी लिएर बस्नुभयो भने तपाईँहरूलाई एउटा मोटामोटी थाहा हुन्छ। अब सबैभन्दा पहिला तपाईँहरू यदि भिसा एप्लाई गर्न, सेटलमेन्ट एप्लाई गर्न चाहनुहुन्छ भने त अनलाइनबाट एप्लाई गर्नु पर्यो है। तपाईँहरू कुनै वकिलकोमा जानु पर्दैन। सजिलो के हो भने तपाईँ थापाथलीमा आउनुहोस्, लीला मास्केको सम्पूर्ण भिसामा, त्यहाँ एकदम अनुभवी चाहिँ हाम्रो स्टाफहरू हुनुहुन्छ। उहाँहरूले तपाईँहरूको चाहिँ अनलाइन भिसा एप्लाई गरिदिनुहुन्छ, सबै तपाईँहरूलाई केही दुःख हुँदैन है। त्यो भिसा अनलाइन एप्लाई गरेपछि त्यहाँ एउटा लिङ्क आउँछ, कम्प्युटरको लिङ्क आउँछ। त्यो लिङ्क चाहिँ तपाईँहरूले र साथै तपाईँहरूको पासपोर्टको फोटो पनि उहाँ आफ्नो फ्यामिलीलाई युकेमा यदि कोही हुनुहुन्छ भने है, आफ्नो बा आमा, भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूलाई त्यो पठाइदिनुहोस् त्यो लिङ्क। त्यो लिङ्क पठाएपछि उहाँहरूले त्यो लिङ्कमा क्लिक गरेर गएर तपाईँहरूको यो अनलाइन भिसाको लाग्ने पैसा तिर्दिन सक्नुहुन्छ। छिटो हुन्छ, सजिलो हुन्छ। र त्यो पैसा लाग्छ करिबन 2100 पाउन्ड, युकेको पाउन्ड स्टर्लिङ 2100 लाग्छ। लगभग 2,75,000, 2,90,000 को हजार नेपाली रुपियाँको हाराहारीमा पर्छ। अब यति नै भन्न सकिँदैन, किनभने हरेक दिन एक्सचेन्ज रेट चेन्ज हुन्छ, कहिले कति हुन्छ कहिले, तर मैले एउटा नेपाली चाहिँ अन्दाजी भनिदिएको तपाईँहरूलाई अघि। र तपाईँहरूको अब उहाँ गरिदिनु भयो भने यहाँ छिटो डेट पाइन्छ, छिटो काम हुन्छ र त्यही 2100 पाउन्ड लाग्छ।
यदि त्यो गर्न सकिँदैन भने अर्को उपाय के छ भने तपाईँले तपाईँको दाजुभाइ दिदीबहिनी आमा बुवाको ब्याङ्कको कार्डको डिटेल माग्ने, युकेको ब्याङ्कको। त्यो गरेपछि त्यो लिङ्कबाट यहीँ पनि तपाईँले आफैले पनि वा हाम्रो मद्दतले तपाईँले त्यो पैसा तिर्न सक्नुहुन्छ, तर कार्ड चाहिँ युकेको चलाउनु पर्यो है, ब्याङ्कको कार्ड। त्यति भएपछि उहाँहरूलाई झन्झट पनि भएन अनि सजिलो भयो। तर अब तपाईँको आफन्तहरूले तपाईँलाई विश्वास गर्नु पर्यो त्यो कार्डको डिटेल दिनको लागि। अब तेस्रो उपाय के छ भने तपाईँ नेपालमा हुनुहुन्छ र अब यो पैसा त तिर्नु पर्यो अनलाइनको अघि, त्यहाँ गएर भिएसएफमा उनीहरूले दिँदैन। अब यहाँ हुनुहुन्छ भने अर्को उपाय के छ भने तपाईँले नाबिल ब्याङ्क, अघि नाम सुन्नुभयो होला, नाबिल ब्याङ्कको कुनै पनि ब्रान्च, त्यो काठमाडौँ मात्र होइन, त्यो झापा, पोखरा, पूर्व पश्चिम जहाँ जुनसुकै ब्रान्चमा पनि तपाईँले एउटा एकाउन्ट खोल्ने र त्यो एकाउन्टमा तपाईँले त्यो पैसा जम्मा गरिदिनु पर्यो, तपाईँको भिसाको फिस हगि। त्यो जम्मा गरेपछि यता हाम्रो सम्पूर्ण लीला मास्केको सम्पूर्ण भिसाबाट त्यो लिङ्क चाहिँ त्यो ब्याङ्कलाई पठाइदिन्छ। त्यो लिङ्क पठाएपछि अनि तपाईँसँग एपोइन्टमेन्ट पनि मिलाइदिन्छ ब्याङ्कको। तपाईँ त्यहाँ जाने, तपाईँको भिसा जम्मा गरेको भिसा फिसबाट त्यो लिङ्क अनुसार उनीहरूले तपाईँको कटाउँछ, तर 3-4% उनीहरूले चार्ज पनि गर्छ है ब्याङ्कको आफ्नो पैसा। त्यसले गर्दा युकेमा भन्दा अलिकति यहाँ महँगो पर्न सक्छ। ओके, त्यो हो एउटा उपाय। त्यसले गर्दा अनलाइन भिसा एप्लाई गर्दा के भयो त, तपाईँलाई 2100 पाउन्ड लाग्यो अनि सम्पूर्ण अफिसको थोरै चाहिँ ऊ पनि लाग्छ, एडमिनिस्ट्रेटिभ फिस तपाईँहरूलाई मद्दत गर्दै बापत त्यो खास ठुलो छैन, तपाईँहरू आफै पर्सनली आउनुभयो भने त्यो कुरा भइहाल्छ है। अब त्यसपछि अर्को पैसा लाग्ने चाहिँ के हो भने तपाईँहरूले ट्युबरक्लोसिस, टिबी भन्छ नि रोग, टिबी रोग छ कि छैन भनेर एक्सरे गर्ने हो, टेस्ट गर्ने हो है। त्यो गर्नु एप्लाई गर्नुभन्दा अगाडि। र त्यो टेस्ट चाहिँ दुई ठाउँमा गरिन्छ। एउटा त्यहीँ थापाथली हाम्रो अफिस नजिकै नर्विक क्लिनिक, तपाईँहरूले सुन्नुभयो होला, निकै नाम चलेको क्लिनिक हो। एउटा नर्विक क्लिनिकमा गरिन्छ, एउटा आइओएम भन्छ, इन्टरनेसनल अफिस फर माइग्रेसन भन्छ। त्यो अफिस चाहिँ महाराजगञ्जमा कहाँ छ भने तपाईँको पानी टङ्की छेउमा, जापानिज एम्बेसीको ठ्याक्कै अपोजिटमा त्यो अफिस छ, बाटोमै छ, थाहा पाइहाल्नुहुन्छ। यो दुईवटा ठाउँमा गरिन्छ, जता गरे पनि भयो। अब यसको खर्च तपाईँहरूलाई 7 देखि 8 हजार लाग्छ। यो दुईटाको अलिकति 500-1000 रुपियाँको फरक पर्छ, तर 8,000 रुपियाँ नेपालीको बजेट बनाउनु भयो भने तपाईँहरूको एक्सरे पनि हुन्छ। अब यो एक्सरे अलिकति ट्रिकी छ, हेर्नुहोस् हगि। तपाईँहरूले एक्सरे गर्दाखेरि अब त्यो सक्सेस भयो, राम्रो क्लिन आयो तपाईँको एक्सरे टेस्ट भने तपाईँको त्यो 3 महिनासम्म भ्यालिड हुन्छ। 3 महिनाभित्र तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ, त्यो काट्नु भएन। तर कहिलेकाहीँ के हुन्छ भने एक्सिडेन्टली तपाईँ जस्तै स्वस्थ मान्छे भए पनि त्यो एक्सरेमा हल्का कालो दाग देखिन्छ होइन। त्यो कालो दाग देखेपछि अनि तपाईँले फेरि 2 महिना वेट गर्नुपर्छ। तपाईँलाई 2 महिनापछि मात्र आउनु फेरि रिटेस्टको लागि भन्छ। हेर्नुहोस्, त्यो गर्दा त तपाईँको 2 महिना खेर गयो, समय पर्खिनु पर्यो त्यसै अघि। अब त्यसको लागि हामी तपाईँहरूलाई केही उपाय भन्छौँ। अब मैले अहिले यहाँ टिभी युट्युबमा यसरी भन्न मिल्दैन, तपाईँहरूले आएर हामीसँग प्रत्यक्ष कुरा गर्नुभयो भने त्यसको हामी केही समाधान यहाँहरूलाई हामी दिन्छौँ, जसले गर्दा 2 महिना चाहिँ पर्खिन नपरोस् होइन। कहिलेकाहीँ 2 महिना भनेको साह्रै ढिलो हुन्छ कि बा आमाहरू बुढाबुढी हुन्छन्, के हुन्छ, त्यसले गर्दा जति सक्दो छिटै एप्लाई गर्न पाएको राम्रो हो। त्यसले गर्दा यो सब कुराको लागि चाहिँ पर्सनली कतिवटा कुराहरू यसरी सोसल मिडियामा बोल्न भन्न मिल्दैन है। त्यसले गर्दा तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् अथवा यहाँ आएर हामीसँग भेट्नुहोस् है। अब त्यो चाहिँ भयो तपाईँहरूको इनिसियल एप्लिकेसनको हगि। अब 2100 पाउन्ड यता लाग्यो सरकार युके गभर्मेन्टलाई इमिग्रेसनको, यता 7-8 हजार रुपियाँ तपाईँको टिभीको लागि लाग्यो होइन।
अब त्यहाँ अफिसको एडमिन चार्ज थोरै अलिकति लाग्छ। त्यसले गर्दा तपाईँहरूले अन्दाजी मोटामोटी बजेट बनाउनु भयो हुन्छ, सुरुको फर्स्ट एप्लिकेसनमा चाहिँ यस्तो हुने रहेछ भनेर, होइन। अब तपाईँले एप्लाई गरेपछि त्यो 8 जनाले एप्लाई गर्दा, सरी 10 जनाले एप्लाई गर्दा 8 जनाको त रिफ्युज हुन्छै हुन्छ भिसा अनलाइन एप्लाई गर्दा अघि। त्यसको पनि सायद केही कारणहरू राम्रो होला, तर उनीहरूले त्यो रिफ्युज गरेको कारण के भने तपाईँ चाहिँ अब अनलाइन सरी यता अपिल गरेर मुद्दा लडेर लिगली जानुहोस् अघि, तपाईँहरूलाई त्यो सुविधा दिएको छ गोर्खालीलाई, त्यसले गर्दा तपाईँहरू सेटलमेन्ट भिसाको लागि लिगली नै गरेर जानुहोस् भन्ने एउटा सन्देश पनि होला है। त्यसले गर्दा अब के गर्नु पर्यो त, तपाईँको एप्लिकेसन फेल खाएपछि अब अपिलमा जानु पर्यो होइन। अब अपिलमा जाँदाको फेरि बेग्लै खर्च छ, त्यो अघिको अनलाइन बेग्लै पाटो हो, अब यो अपिल भनेको बेग्लै पाटो हो है। यो चाहिँ अब मुद्दा जुन हामी भन्छौँ नि मुद्दा लड्ने हो, यो चाहिँ अब यो पाटोमा आयो है। यो फेजमा तपाईँलाई टोटल खर्च हुन त विभिन्न सोलिसिटरको आफ्नो आफ्नो रेट छ हेर्नुहोस् है, कसैले 3500 पनि लिन्छ, 3200, 3000 लिन्छ। अब त्यो मैले कमेन्ट गर्ने विषय भएन, तपाईँहरूले पत्ता लगाउनुहोस्। तर हामीले गरिदिने सोलिसिटरको जम्मा 2700 पाउन्ड चार्ज हो टोटल। तपाईँको सुरु गरेदेखि तपाईँको निर्णय, अदालतको निर्णय नआउन्जेलसम्मको खर्च चाहिँ 2700 पाउन्ड हो कि। अब यो 2700 पाउन्डमा के के आउँछ, के के हुन्छ अथवा के के इन्क्लुड हुन्छ जस्तो तपाईँहरूलाई लाग्छ भने यसमा के हुन्छ भने युकेको कोर्ट फी हुन्छ, 140 पाउन्ड त्यहाँ जान्छ है। सोलिसिटरले आफ्नो प्रोसेसिङ, उसले तपाईँहरूको डकुमेन्टहरू हेरेको, उसको एडमिन चार्ज, तपाईँहरूको र वकिलको बिचको कोअर्डिनेसन, यो सबै उसले गर्छ, त्यसमा त्यो चार्ज पनि पर्छ। अनि ठुलो वकिल जो युकेको बारिस्टर छ त्यसको पनि त्यहाँ 800 देखि 1000 1100 पाउन्ड, त्यो वकिल हेरी हेरी छ, उसको फिस पनि त्यसैमा पर्छ। अनि अब तपाईँहरूको बयान बनाउनु पर्यो है, विटनेस स्टेटमेन्ट भन्छौँ जुन हामी, तपाईँहरूको बयान बनाउनु पर्यो। त्यो बयान बनाउँदा धेरै टाइम लाग्छ, एकजनाको मात्र बनाएर हुँदैन। परिवारमा कहिलेकाहीँ तपाईँ त यहाँबाट जाने हुनुभयो, तपाईँको त्यहाँ भाइ बहिनी गएको होला, आमा बुवा हुनुहुन्छ होला, 5-6 जनाको बनाउनु पर्ने समस्या आउँछ है। त्यसले गर्दा त्यो पनि त्यसैमा इन्क्लुड हुन्छ। अनि अब फलोअप भनौँ न, त्यसमा फलोअप हुन्छ। जस्तै अब यहाँबाट तपाईँहरूले इन्क्वायरी गर्नुहुन्छ, अब मलाई गर्नुहोला, सम्पूर्णलाई गर्नुहोला, उनीहरूले पनि उहाँ कोअर्डिनेट गरिदिनु पर्यो। उताबाट तपाईँलाई चाहिँ सोलिसिटरले के भइरहेछ कसो भइरहेछ भनेर बेला बेलामा जानकारी दिनु पर्यो, कानमा तेल हालेर बस्नु त भएन है। यो सबै कुरा। अनि यो टाइम कन्ज्युमिङ छ फेरि है। यो तपाईँको अहिले त तपाईँको 12, 14, 16 महिना पनि लागिरहेछ कोर्ट ढिलो भएर। मैले अस्तिको हप्ता भनेको थिएँ, साह्रै धेरै चाहिँ अहिले कोर्टमा रस भयो, अपिलहरू परेकोले गर्दा अहिले ढिलो भइरहेछ। तपाईँहरूले सोलिसिटरले गर्दा अथवा यहाँ सम्पूर्णले गर्दा ढिलो भयो भन्ने चाहिँ नसोच्नु होला। तपाईँहरूले अन्त पनि यो कुरा बुझ्दा हुन्छ अरू सोलिसिटर मार्फत है यो कुरा। अब त्यसले गर्दा 2700 पाउन्ड ओभरअल भयो। त्यसमा अलिकति यहाँ सम्पूर्णको आफ्नो एडमिन चार्ज छ, त्यो पनि मैले अघि भने, आउनुहोस् त्यहाँ कुरा गर्दाखेरि त्यो ठुलो कुरा भएन अघि। अब अर्को खर्च हुन्छ, यदि तपाईँको चाहिँ बाआमाको जुन फ्यामिली डिटेल छ पोखराबाट दिने, जसलाई किन्ड्रेड रोल पनि भन्छौँ हामी, त्यसमा तपाईँको नाम छैन, मिस आउट भएको छ भने तपाईँहरूले डिएनए टेस्ट गर्नु पर्यो है। एउटा चाहिँ सिनारियो त्यो हो, डिएनए टेस्ट गरेर म चाहिँ बाबुआमाको छोरा हुँ भनेर प्रमाणित गर्नु पर्यो है। अब अर्को कस्तोले गर्नुपर्छ डिएनए भने, जस्तै तपाईँ अब अडल्ट डिपेन्डेन्ट भएर जानुभयो, बाआमा युकेमा हुनुहुन्छ, तपाईँ अडल्ट डिपेन्डेन्ट भएर जानुभयो, अनि तपाईँको अब यहाँ श्रीमती छोराछोरी त यहीँ छ होइन। अब तपाईँले धेरै जसोले अनम्यारिड पनि होला वा के होला, अब त्यसरी जानुभएको छ। पछि आउँदाखेरि तपाईँले चाहिँ स्पोन्सर गर्ने बेलामा तपाईँले आफ्नो, तपाईँ र तपाईँको श्रीमतीको बच्चाहरू हो यिनीहरू भनेर चाहिँ त्यो पनि एउटा प्रमाणित गर्नुपर्ने हुन्छ है।
र यो डिएनए भनेको चाहिँ तपाईँको के हो भने एउटा वैज्ञानिक सिम्पल भाषामा भनौँ, यसको यो प्रोनाउन्सिएसन लामो छ तर म तपाईँहरूलाई सिम्पल भाषा, यो एउटा वैज्ञानिक जाँच हो है। र यो कसरी गरिन्छ भने युकेमा हुने मान्छे, तपाईँको आफ्नो मान्छे र तपाईँ नेपालमा हुनेको यो मुखको र्याल जुन हुन्छ त्यसबाट तपाईँहरूको स्वाब लिइन्छ र त्यो स्वाब लिएपछि यहाँको जुन सम्पर्क कार्यालय छ त्यो युकेको ल्याबको, उसले त्यो डिएचएल गरेर तुरुन्तै युके पठाउँछ है। अनि युकेमा तपाईँहरूको पनि स्वाब लिन्छ बाआमाको, लिएर अनि त्यहाँ ल्याबमा लगेर त्यसलाई टेस्ट गरिन्छ, तपाईँहरूको चाहिँ डिएनए मिल्छ मिल्दैन, तपाईँहरूको जुन अब सेलहरू तपाईँहरूको ऊ छ बाबुआमाकै छोराछोरी हो कि होइन वा तपाईँको बाबुआमा हो कि होइन भन्ने कुरा चाहिँ त्यो टेस्टबाट प्रमाणित हुन्छ। र त्यो एकदमै ठोस प्रमाण हो। यहाँ वडाले जुन चिठी लेखिदिन्छ फलाना फलाना चाहिँ फलानाको छोरा हो, यसरी प्रमाणित गरिन्छ भन्ने है कि, त्यो आजकल अलिक इफेक्टिभ हुन छोड्यो। जजहरूले, न्यायाधीशहरूले त्यसलाई अलिक पत्याउन छोडेका छन्। आजकल त भयो भने सिडिओ अफिस, डिस्ट्रिक्ट एडमिन अफिसबाट लिएर आउनु भन्छ, वडालाई अलिक पत्याउन छोडेको छ, किनभने धेरै नै त्यस किसिमको सायद फ्रडुलेन्ट डकुमेन्ट्सहरू पनि बन्यो होला होइन। तर डिएनएले चाहिँ फरकै जाँदैन। डिएनए भनेको चाहिँ त्यो तपाईँको बायोलोजिकल सबै त्यो मिल्न जान्छ कि बाबुआमासँग है, त्यो अर्काको छोराछोरी ल्याएर पनि मिल्दैन, त्यो तपाईँकै त्यसरी हुनु पर्यो कि एउटै परिवारमा होइन जन्मेको। त्यसले गर्दाखेरि त्यो टेस्ट गरेपछि पक्का अदालतले पनि मान्यता दिन्छ त्यसलाई। अनि यसको टोटल तपाईँको पैसा सुरुमा तिरेदेखि अन्तसम्म तपाईँले रिपोर्ट पाउन्जेलसम्म करिबन 10 दिन, 8देखि 10 दिन टाइम लाग्छ। तपाईँहरूलाई युकेको तपाईँको एड्रेसमा त्यो एउटा रिपोर्ट प्रिन्ट पठाइदिन्छ, 3-4 पन्नाको हुन्छ, त्यो चाहिँ अदालतलाई बुझाउनु पर्छ। अब यसमा के कति खर्च लाग्छ त्यो पनि म डिटेलमा अहिले भन्दिनँ, किनभने यो 550देखि 900 चान्चुनसम्म लाग्छ, यो हेरेर हुन्छ कतिजना मान्छे के हो भनेर। र यो सबैले गर्नु पर्दैन है, अब सबैले गर्नुपर्ने भए चाहिँ म भनिदिन्थेँ, यो आकाल झुकल कसै कसैले मात्र गर्नुपर्ने भएकोले यति कुरा तपाईँले बुझ्नुभयो भने तपाईँहरूलाई काफी छ है। अब अर्को एउटा नयाँ अहिले के भएको छ भने पहिला तपाईँहरू जाने युके गइसक्नेहरूलाई थाहा छ नि, तपाईँहरूले अपिल जित्नुभयो अथवा तपाईँहरूको चाहिँ अनलाइन एप्लिकेसन सफल भयो भने तपाईँहरूको पासपोर्टमा भिग्नेट भिसा टाँसिदिएको हुन्थ्यो एउटा है, कलरफुल एउटा चाहिँ स्टिकर जस्तो टाँसिदिएको हुन्थ्यो। अब अहिले त्यो चाहिँ अलि छोड्यो जस्तो छ। आजकल चाहिँ हामी के देख्दैछौँ भने तपाईँको जाँदाखेरि पासपोर्ट जब लिनुहुन्छ त्यो पासपोर्टमा भिसा केही पनि हुँदैन, टाँसिएको स्टिकरहरू केही हुँदैन। तर के हुन्छ भने त्यहाँ ई भिसा भनेर त्यो चिठीमा चाहिँ जुन चिठी तपाईँलाई दिन्छ त्यहाँ लेखिएको हुन्छ ई भिसा भनेर। तपाईँले लगइन गरेर आफ्नो ई भिसा हेर्न सक्नुहुन्छ, त्यसको कोडहरू सेयर गर्न सक्नुहुन्छ। अब त्यो कसरी गर्ने भनेर यहाँ लामो मैले तपाईँलाई चाहिँ वर्णन गर्नुभन्दा कुनै बेला हाम्रो अफिसमा आउनुभयो भने त्यहाँ लीला म्यामले अथवा त्यहाँ भाइहरूले, म आफै भयो भने मैले पनि त्यो तपाईँहरूलाई एउटा गाइड गर्न सक्छौँ, यो तरिकाले चेक गर्ने भनेर है। त्यसले गर्दा त्यो एउटा अलिकति सजिलो भएको छ होइन अरूलाई जस्तै। अब अन्तमा चाहिँ के छ भने जति जना उहाँ युके गइसक्नु भएको छ, तपाईँहरूले अब केही समयमा आफ्नो स्पाउसलाई भन्नाले श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई, छोराछोरीलाई युके लाने प्रोसेस चाल्नुहुन्छ होइन। मैले अघि भने त्यसमा कतिजनाको डिएनए टेस्ट गर्नुपर्ने हुन्छ, तपाईँहरूकै बुढाबुढीको छोराछोरी हो कि होइन तिनीहरू भनेर त्यो आफ्नो ठाउँमा छ। तर मैले एउटा तपाईँहरूलाई अलिकति सल्लाह चाहिँ के दिन चाहेको भने श्रीमती ल्याउन हतार, श्रीमान ल्याउन हतार गरेर चाहिँ तपाईँहरूले फास्ट ट्र्याक भिसा चाहिँ मान्छेहरूले एप्लाई गर्छन् कि नर्मल भिसा नगरिकन अब त्यो 6-7 महिना लाग्छ भनेर फास्ट ट्र्याकमा गऱ्यो भने चाहिँ छिटो पाइन्छ, जानु पाइन्छ भन्ने हुन्छ। र त्यसको झन्डै 1 लाख रुपियाँ चाहिँ बढी तिर्नुपर्छ एक्स्ट्रा त्यो फास्ट ट्र्याकको लागि। र त्यसको मतलब के हो भने उनीहरूले के भन्छन् भने त्यो प्रोसेसिङ टाइम फास्ट ट्र्याकको लागि करिबन 2 हप्ता जतिमा चाहिँ भिसा आउँछ, पासपोर्ट आउँछ भन्ने एउटा बुझाइ हो, त्यो बुझाइ मात्र हो है। तर हामीले यसो हेर्दाखेरि त्यो फास्ट ट्र्याकमा पनि 2 महिना 3 महिना लागिरहेको छ। अब कसले उनीहरूलाई सोध्ने, कहाँ गएर उनीहरूलाई किन यस्तो भयो भनेर उनीहरू अब त्यत्रो सरकारी निकायलाई सोध्न बडो अप्ठ्यारो हुन्छ कि। त्यसले गर्दा त्यत्रो पैसा खर्च गरेर तपाईँहरूले स्पाउस भिसाको लागि निवेदन नदिनुहोस्, त्यो जरुरी पनि छैन है। र नर्मल भिसा नै एप्लाई गर्दा हुन्छ। अब 2-4 महिना पर्खिनु पर्यो भने पर्ख्यो, आखिर 1 लाख रुपियाँ तिरेर पनि त्यत्रो लामो समय पर्खिनु पर्यो भने त के मतलब भयो र, केही पनि मतलब भएन है। ल, मैले आज यही छोटो छोटो तिनवटा विषयवस्तु यहाँहरूलाई मैले जानकारी दिएको छु। आशा छ तपाईँहरूलाई यो काम लाग्छ होला है। अरू पनि केही कुराहरू तपाईँहरूलाई जान्न मन लाग्छ, सुन्न मन लाग्छ भने मलाई कमेन्टमा लेख्नुहोला, मेसेज गर्नुहोला, वाट्सएप अथवा मेसेन्जरमा गर्नुभए पनि हुन्छ। म सक्दो यहाँहरूको जिज्ञासा मेटाउने प्रयास गर्छु। र यति भन्दै मैले आज फेरि हजुरहरूसँग 10 औँला जोडेर नमस्कार अनि सधैँ जस्तो माया गरिराख्नुहोला, सब्सक्राइब गरिदिनुहोस्। मैले अघि भने पैसा लाग्दैन, क्लिक गर्ने हो, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। धेरैभन्दा धेरै हाम्रो दाजुभाइहरूकोमा यस्तो भिडियोहरू पुगोस् ताकि उहाँहरू मेन्टली प्रिपेयर पनि हुन सक्नुहुन्छ। अनि बिचरा कतिजना त घर खेत बेचेर पैसा उ गर्नुपर्ने, कति लाग्छ पैसा के भन्ने हुन्छ अघि, त्यसले गर्दा उहाँहरूलाई एउटा आइडिया पनि हुन्छ, ए अन्दाजी यति पैसा हामीले जम्मा गर्नुपर्ने रहेछ भनेर। ल, र आरामसित बस्नुहोला। फेरि अर्को हप्तासम्मको लागि म बिदा माग्छु। नमस्ते।